प्रधानमन्त्री बालेन्द्र शाहको मुस्ताङ यात्रा, मुक्तिनाथ दर्शन, नेपाली सेनाको क्याम्पमा प्रवेश र चीनसँग जोडिएको संवेदनशील हिमाली भूभागमा उनको उपस्थितिले धेरै प्रश्न जन्माएको छ। यो केवल धार्मिक यात्रा हो कि यसको राजनीतिक, सुरक्षा र भूराजनीतिक अर्थ पनि छन्? किनभने मुस्ताङ त्यही भूगोल हो जहाँ कुनै समय खम्पा विद्रोह र शीत युद्धको छाया थियो र आज पनि नेपाली सेनाको रणनीतिक उपस्थिति छ त्यहाँ। त्यसो भए बालेनको यो यात्रा के को सङ्केत हो? आजको न्युज डिकोड यसैको बहुकोणिक विश्लेषणमा केन्द्रित रहनेछ। प्रधानमन्त्री मात्र होइन, रक्षा मन्त्रालयको जिम्मेवारी समेत सम्हालिरहेका बालेन्द्र शाह मुस्ताङ पुगेर मुक्तिनाथ दर्शन गर्नु र त्यसपछि नेपाली सेनाको क्याम्पसम्म पुग्नुले सामान्य धार्मिक यात्राभन्दा ठूलो प्रश्न उठाएको छ। किनभने प्रधानमन्त्रीको यो उपस्थिति त्यही भूगोलमा भएको छ जसको इतिहास नेपालको राष्ट्रिय सुरक्षा र अन्तर्राष्ट्रिय शक्ति राजनीतिसँग गहिरोसँग जोडिएको छ। मुस्ताङ चीनको तिब्बत स्वायत्त क्षेत्रसँग जोडिएको संवेदनशील हिमाली भूभाग हो। अझ सन् 1974मा यही क्षेत्रमा खम्पा लडाकुहरूका क्याम्प निशस्त्रीकरण गर्न नेपाली सेनाले ठूलो सैन्य अभियान सञ्चालन गरेको थियो। अमेरिकी विदेश मन्त्रालयका त्यति बेलाका अभिलेखहरूले समेत नेपालमा खम्पा निशस्त्रीकरणको घटनालाई अमेरिका, चीन र भारतसँग जोडिएको संवेदनशील अन्तर्राष्ट्रिय विषयको रूपमा दर्ज गरेका छन्। त्यसबेला नेपालले आफ्नो भूभागलाई चीन विरुद्धको सशस्त्र गतिविधिको आधार बन्न नदिने प्रष्ट रूपमा नीति बनाएको थियो। नेपाली सेनाले मुस्ताङका विभिन्न खम्पा क्याम्पमा खोजी गरी ठूलो परिणाममा हतियार तथा सैन्य सामग्री नियन्त्रणमा लिएको इतिहास छ। आज 5 दशकपछि त्यही रणनीतिक भूगोलमा प्रधानमन्त्री तथा रक्षा मन्त्री स्वयं सेनाको क्याम्पमा पुग्नु आफैमा असामान्य राजनीतिक दृश्य त होइन, तर त्यसको अर्थ के हो भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ र उठाउनुपर्छ। के यो केवल सुरक्षा संयन्त्रको नियमित अवलोकन हो कि प्रधानमन्त्रीको रूपमा बालेनले चीनसँग जोडिएको नेपालको उत्तरी सीमा क्षेत्र र त्यहाँको सुरक्षा संयन्त्रलाई नजिकबाट बुझ्न खोजेका हुन्? अहिलेको बदलिदो क्षेत्रीय शक्ति सन्तुलनमा मुस्ताङको महत्त्व झन बढिरहेको छ कि छैन? र यो सबैभन्दा महत्त्वपूर्ण बालेनको सेनासँगको प्रत्यक्ष सम्पर्कलाई उनको शासनशैली, रक्षा प्राथमिकता र राष्ट्रिय सुरक्षा नीतिको व्यापक दिशासँग जोडेर हेर्न मिल्छ कि मिल्दैन? एउटा भ्रमणले यो प्रश्नको उत्तर दिँदैन, तर मुक्तिनाथदेखि सेनाको क्याम्पसम्मको यो यात्रा नेपालको एउटा यस्तो भूगोलतर्फ ध्यान खिच्छ जहाँ धर्म र पर्यटनसँगै सार्वभौम सत्ता, सीमा सुरक्षा र भूराजनीति पनि उत्तिकै महत्त्वपूर्ण छन्। बालेन आज मुस्ताङको संवेदनशील हिमाली भूभागमा पुगिरहेका छन्, तर उनी त्यहाँ पुग्नुअघि देशभित्रै उनको सत्ता उदय र जेनजी आन्दोलनपछि बनेको राजनीतिक संरचनामाथि थुप्रै प्रश्न उठिरहेका छन्। यी डटहरू त्यहाँ जोडिन पनि सक्छन्। जेनजी आन्दोलनले पुराना राजनीतिक दल, भ्रष्टाचार र सत्ता संरचना विरुद्ध विद्रोह त गर्यो। आन्दोलन हिंसात्मक मोडमा पुग्दा सिंहदरबार सहित राज्यका महत्त्वपूर्ण संरचनामा आगजनी भयो। तत्कालीन सरकार ढल्यो र संसद पनि विघटन गरियो। त्यसपछि राष्ट्रपति, आन्दोलनका प्रतिनिधि, सुरक्षा नेतृत्व र राजनीतिक पक्ष बीचको असाधारण प्रक्रियाबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम प्रधानमन्त्री बनाइयो। त्यहीँबाट आजसम्म पूर्ण रूपमा उत्तर नपाएको एउटा प्रश्न छ, संवैधानिक प्रक्रियाभन्दा बाहिर गएर त्यो राजनीतिक सङ्क्रमणको वास्तविक डिजाइन के थियो? कसले कुन भूमिका खेल्यो? त्यसको अन्तिम राजनीतिक लाभ कसलाई पुग्यो? त्यसपछिका घटनाक्रमले यो प्रश्नलाई अझ जटिल बनाउँदै लगेको छ। कार्की नेतृत्वको सरकारमा जेनजी आन्दोलनसँग जोडिएका वा गैर परम्परागत राजनीतिक पृष्ठभूमिका पात्रहरू सरकारमा पुगे। उदाहरणको रूपमा दुईजनालाई अहिले लियौँ। महावीर पुन स्वतन्त्र उम्मेद्वार बनेर चुनाव लडे र रासोपाले अन्तिममा समर्थन गर्यो।
जगदीश खरेल मन्त्रीबाट राजीनामा दिएर रासोपा प्रवेश गरेर सांसद बने। अहिले खरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता बने। गृहमन्त्री समेत रहेका जेनजी नेता आन्दोलनकै समयमा सुरक्षा निकायका उच्च अधिकारीसँग सम्पर्क र भूमिकाबारे पनि प्रश्न नउठेका होइनन्। त्यसपछि अर्को गम्भीर प्रश्न सुरु भयो कि जेनजी आन्दोलन स्वतःस्फूर्त नागरिक विद्रोह मात्रै थियो कि त्यसको राजनीतिक ऊर्जा पनि निश्चित राजनीतिक शक्तिको पक्षमा पुनर्समायोजित भयो। यही प्रश्नसँग जोडेर केही पक्षले आन्दोलनका गतिविधि र त्यससँग जोडिएका पात्रहरूमा पश्चिमी शक्तिको प्रभाव, विशेष गरी अमेरिकासँगको सम्भावित सम्बन्ध तथा चीन विरोधी रणनीतिको वातावरण निर्माण भएको आशंका गर्दै आएका छन्। तर यसको प्रत्यक्ष प्रमाण के हो, त्यो सरकारले नै बताउनुपर्छ। सुशीला सरकारले बताउनु पर्थ्यो, नभए अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले बताउन सक्नु पर्थ्यो। सुदन गुरुङ स्वयंले आफूलाई CIA, भारतीय वा थाई एजेन्ट भनिएको आरोप अस्वीकार गरेका छन् र यस्ता आरोपलाई आन्दोलन विभाजन गर्ने प्रयास भनेका छन्। त्यसैले प्रश्नलाई आरोपमा होइन, घटनाक्रममा खोज्नुपर्छ। दलाई लामा सम्बन्धी गतिविधि, नेपालमा तिब्बती गतिविधिमाथिको बहस, टिओबी टिसर्टधारी आन्दोलनकारी, कूटनैतिक वृत्तमा चीनसँग सम्बन्धित संवेदनशील घटनाक्रमहरू र जेनजी पछिको राजनीतिक सङ्क्रमणले नेपालमा एक चीन नीतिको व्यावहारिक अर्थबारे समेत प्रश्न जन्माएको छ। पछिल्लो समय दलाई लामाको जन्मदिनसँग जोडिएका गतिविधि र त्यसपछि नेपालको एक चीन नीतिमाथि उठेका प्रश्नबारे समेत सार्वजनिक बहस भएको छ। अझ अहिले तिब्बती अध्ययन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा सरकारी आग्रहपछि स्थगित भएको घटनाले चीनको संवेदनशीलता र नेपालको कूटनैतिक सन्तुलनलाई फेरि बहसको केन्द्रमा ल्याएको छ। अझ काठमाडौँ विश्वविद्यालयसँग जोडिएका धेरै पात्रहरूले सरकारी नियुक्ति पाउनु र काठमाडौँ विश्वविद्यालयमै त्यही कार्यक्रम आयोजना हुनुले पनि थप प्रश्न गर्ने आधार र स्पेस भने छोड्छ। त्यसैले आज बालेन मुस्ताङ पुग्दा प्रश्न केवल प्रधानमन्त्री तीर्थयात्रामा किन गए भन्ने होइन। जेनजी आन्दोलनदेखि सुशीला कार्कीको अन्तरिम सत्ता, सुदन गुरुङदेखि जगदीश खरेल र महावीर पुनसम्मका राजनीतिक यात्राहरू, आन्दोलनमा उठेका विदेशी प्रभावका आरोप, तिब्बत र दलाई लामा सम्बन्धी संवेदनशीलता, यी सबै घटनालाई एउटा राजनीतिक सङ्क्रमणकालको श्रृङ्खलामा राखेर हेर्दा बालेन सरकार वास्तवमा नेपालको सत्ता र विदेश नीतिलाई कुन दिशामा लैजाँदैछ भन्ने प्रश्न किन उठिरहेको छ? यही प्रश्न अब मुस्ताङको सेनाको क्याम्पबाट झन ठुलो राजनीतिक प्रश्नतर्फ जाने पुल बन्छ। नेपालको भूराजनीतिक संवेदनशीलता कसैले अस्वीकार गर्न सक्दैन। उत्तरमा चीन र दक्षिण, पूर्व तथा पश्चिममा भारत, दुई विशाल शक्ति राष्ट्रको बीचमा रहेको नेपालको भूगोल आफैमा रणनीतिक छ। पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेको सन्दर्भ पनि यही भौगोलिक यथार्थतासँग जोडिन्छ। तर यहाँ एउटा महत्त्वपूर्ण फरक छुट्याउनुपर्छ। नेपाल कहिल्यै कुनै विदेशी शक्तिको बफर जोन भएर बनेको राष्ट्र होइन, थिएन र छैन। नेपाल स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा आफ्नो अस्तित्व जोगाउँदै आएको देश हो। बफर स्टेट नेपालको संवैधानिक परिचय होइन। यो बाह्य शक्ति सम्बन्धलाई व्याख्या गर्ने अन्तर्राष्ट्रिय, विशेष गरी पश्चिमा राजनीतिमा प्रयोग गरिएको अवधारणा हो। च्याटजिपिटीमा खोज्यो भने पनि यही देखिन्छ। तर अहिले बालेन नेतृत्वको सरकारले नै आफ्नो विदेश नीतिको दस्तावेजमा नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने कुरा गरेको छ। तर नेपाल इतिहासमा कहिले पनि बफर जोन थिएन। यो पश्चिमाले निर्माण गरेको भाष्य हो। विशेष गरी अङ्ग्रेजी वेबसाइटहरूमा खोज्यो भने नेपाललाई बफर स्टेटको रूपमा परिभाषा गरेको पाइन्छ। अहिलेको सत्ताधारी नेतृत्वले नेपालको इतिहासलाई बुझ्ने र केलाउने भन्दा पनि विभिन्न पोर्टलहरूलाई विश्वासमा एउटा अन्तर्राष्ट्रिय मानक निर्माण गरेको देखिन्छ। त्यसो भए प्रश्न यही बिन्दुमा उठ्छ, सरकारले नेपाललाई पहिले बफर भनेर किन परिभाषित गर्यो? के नेपाललाई भारत र चीनको शक्ति प्रतिस्पर्धाको निष्क्रिय भूगोलको रूपमा बुझ्ने पुरानो अन्तर्राष्ट्रिय भाष्यलाई सरकारले नै स्वीकार गरेको हो?
कि यो केवल कूटनैतिक शब्दावली हो? किनभने नेपालले इतिहासमा आफ्नो सार्वभौमिकता जोगाउन दुई छिमेकीसँग अलग अलग सन्तुलन कायम गर्दै आएको छ। आजको अवस्था भने हिजोभन्दा निकै फरक छ। चीन विश्व शक्तिको प्रतिस्पर्धामा अमेरिकालाई चुनौती दिइरहेको छ। भारत आफ्नो सामरिक, सैन्य र कूटनैतिक क्षमता विस्तार गर्दै विश्व शक्तिको रूपमा उभिन खोजेको छ र अमेरिका चीनको उदयलाई रोक्ने वा सन्तुलन गर्ने रणनीतिमा हिन्द प्रशान्तदेखि दक्षिण एसियासम्म सक्रिय छ। यस्तो अवस्थामा नेपाललाई भारतले आफ्नो सुरक्षा दृष्टिकोणबाट, चीनले तिब्बत र आफ्नो पश्चिमी सीमाको सुरक्षाबाट र अमेरिकाले चीनसँगको व्यापक रणनीतिक प्रतिस्पर्धाको कोणबाट हेर्नु स्वाभाविक हुन्छ। नेपालमा पनि विगतमा कुनै एक शक्ति रोजेर अर्को शक्तिसँग टकराव गर्ने भन्दा भारत र चीनबीच हेजिङ अर्थात् दुवैतर्फ सम्बन्ध कायम राख्ने आफ्नो रणनीतिक स्वायत्तता जोगाउने नीति अपनाएको विभिन्न इतिहास प्रष्टै भेटिन्छ। तर आज प्रश्न अझ जटिल छ के नेपालमाथि भारतको प्रभाव, भारतमाथिको अमेरिकी रणनीतिक दृष्टिकोण र चीनको बढ्दो शक्ति प्रतिस्पर्धालाई जोडेर हेर्ने पुरानो विश्लेषण अब पर्याप्त छ? किनभने अहिले अमेरिका आफैले नेपाललाई आफ्नै रणनीतिक आँखाबाट हेर्न खोजिरहेको छ। भारतले आफ्नै राष्ट्रिय सुरक्षा र क्षेत्रीय प्रभावको कोणबाट नेपाललाई हेरिरहेको छ र चीनले तिब्बतसँग जोडिएको नेपालको भूगोललाई आफ्नो सुरक्षा घेराको महत्त्वपूर्ण भाग मानिरहेको छ। यही त्रिकोणीय प्रतिस्पर्धाको बीचमा बालेन सरकारले बफर होइन भाइब्रेन्ट ब्रिज भन्ने अवधारणा अघि सारेको छ। तर ब्रिज बन्ने हो भने पुलमाथि हिँड्ने तीनवटै शक्तिको रणनीति बुझ्ने क्षमता नेपालसँग छ कि छैन? र अझ गम्भीर प्रश्न, नेपाललाई ब्रिज बनाउने नाममा कतै नेपाल स्वयं कुनै एउटा शक्तिको रणनीतिक पुल त बन्दैन? त्यसैले आज बालेन मुस्ताङ पुगेको घटनालाई केवल मुक्तिनाथ दर्शन वा सेनाको क्याम्प भ्रमणको रूपमा हेर्न मिल्दैन। यो त्यही मुस्ताङ हो जहाँ नेपालको सार्वभौम सुरक्षा नीति कुनै समयमा खम्पा विद्रोहसँग ठोक्किएको थियो। आज विश्वशक्ति प्रतिस्पर्धा नयाँ चरणमा पुगेको बेला प्रधानमन्त्री तथा रक्षा मन्त्री त्यही भूगोलमा पुग्छन्। त्यसो भए यो केवल यात्रा हो कि बदलिँदो विश्वशक्ति सन्तुलनमा नेपालले आफ्नो ठाउँ कहाँ निर्धारण गर्ने भन्ने ठुलो रणनीतिक प्रश्नको एउटा दृश्य पनि। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँदा सबैभन्दा ठुलो राजनीतिक औचित्य थियो सुशासन, पारदर्शिता, नयाँ राजनीतिक संस्कार र पुरानो राज्य संयन्त्रको कार्यशैलीमा परिवर्तन। तर सरकार गठन भएको करिब 4 महिनाको अवधिलाई हेर्दा एउटा फरक प्रश्न उठ्न थालेको छ। बालेन सरकारको प्राथमिकता केवल सुशासन र प्रशासनिक सुधारमा छ कि उसले नेपालको परराष्ट्र नीति, भूराजनीतिक सम्बन्ध र सुरक्षा संरचनाको सञ्चालन शैलीमा नयाँ मानक स्थापित गर्न खोजिरहेको छ? पछिल्ला घटनाक्रमले यो प्रश्न उठाउने ठाउँ दिन्छ। सुरुमा प्रधानमन्त्रीले नेपालमा रहेका कूटनैतिक प्रतिनिधिहरूलाई सामूहिक रूपमा भेट्ने शैली अपनाए। त्यसपछि एक एक गरी भेटघाटतर्फ फर्किए। राजदूत तहका प्रतिनिधिहरूलाई नभेट्ने सङ्केतबाट फेरि स्वयं राजदूतहरूसँग प्रत्यक्ष भेटघाट गर्ने अभ्यासमा पुगे। अझ गम्भीर प्रश्न त्यति बेला उठ्यो जब प्रधानमन्त्रीको सचिवालयबाट विशेष दूत दिल्ली पठाइएको विषयमा परराष्ट्र मन्त्रालय र सम्बन्धित मन्त्रीलाई पर्याप्त जानकारी थियो कि थिएन भन्ने बहस भयो। यी दूतले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग भेट गरेको विषय सार्वजनिक बहसमा आयो। यदि परराष्ट्र मन्त्रालयको नियमित संयन्त्रभन्दा बाहिर प्रधानमन्त्रीको सचिवालयबाट यस्ता संवेदनशील कूटनैतिक सम्पर्क सञ्चालन हुन थालेका हुन् भने प्रश्न एउटा भेटको मात्र होइन, नेपालको विदेश नीति कसले सञ्चालन गरिरहेको छ? परराष्ट्र मन्त्रालयले सरकारको औपचारिक संयन्त्रले कि प्रधानमन्त्रीको सचिवालयले? त्यस्तै सरकारले नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज बनाउने भाष्य अघि सार्दा त्यसको वैचारिक र नीतिगत आधार पनि प्रश्नको घेरामा आउँछ। किनभने नेपालको परराष्ट्र नीति परिवर्तन गर्ने हो भने त्यसको औपचारिक प्रक्रिया, संस्थागत स्वामित्व र राष्ट्रिय सहमति कहाँ छ? बालेन स्वयं रक्षा मन्त्रालय समेत सम्हालिरहेका छन्। त्यसैले परराष्ट्र र सुरक्षा दुवै क्षेत्रमा प्रधानमन्त्रीको प्रत्यक्ष सक्रियता बढ्दै जाँदा अर्को प्रश्न पनि स्वाभाविक हुन्छ, के नेपालमा परम्परागत संस्थागत संरचनालाई छलेर प्रधानमन्त्री सचिवालय केन्द्रित नयाँ निर्णय प्रणाली विकास हुँदैछ?
यसलाई सरकारको चुस्त कार्यशैली भनेर व्याख्या गर्न सकिन्छ, तर यही शैलीले नेपालको परराष्ट्र र सुरक्षा नीतिमा संस्थागत निरन्तरता भन्दा व्यक्ति केन्द्रित निर्णयलाई बलियो बनाउँछ कि भन्ने आशंका पनि उत्तिकै गम्भीर छ। 4 महिनामै देखिएका यी परिवर्तनलाई अब केवल प्रशासनिक प्रयोगको रूपमा मात्र हेर्न सकिँदैन। बालेनले सुरु गर्न खोजेको यो नयाँ राजनीति, कूटनीति र रणनीतिक प्रयोग कहाँ पुग्छ, त्यसले अबको नेपाली राजनीतिमा दूरगामी प्रभाव पर्नेछ। यसको सफलता वा असफलताले बालेनको सत्ता राजनीति भविष्य मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य र नेपालको राष्ट्रिय राजनीतिको आगामी दिशा पनि निर्धारण गर्नेछ। त्यसैले मुस्ताङको यो यात्रा विकेन्ड होइन, बालेन सरकार कुन दिशामा अघि बढ्दैछ र नेपाललाई कुन रणनीतिक बाटोतर्फ लैजान खोज्दैछ भन्ने बुझ्ने महत्त्वपूर्ण सङ्केतको रूपमा हेर्नुपर्ने हुन्छ।